फोटोमा जसरी रोहित पौडेलले यस्तो भन्नुभएको छ नि, हो त्यस्तै नै नेपाली टोलीले लगातार चारचोटि अपोजिसन टिमहरूले युएसए र युएईले चुप लगाएका छन् साथीहरू। हो, लगातार नेपालले चारवटा म्याचमा चारवटै हार गरिसकेको छ। आज युएईसँग थियो, त्यो पनि म्याच हारिसकेको छ 4 विकेटले साथीहरू। नेपाली टोलीको यो सिडब्लुसी लिग 2 मा जति तारिफ गर्नु त्यति कम छ, किनभने एउटा पनि म्याच जित्न सकेको छैन साथीहरू। कति दुःख कुरा रहेको छ हामी नेपाली फ्यान्सहरूको लागि साथीहरू। यति सपोर्ट गर्छौँ, यति आश लगाएर बसिरहेको छौँ, तर लास्टमा रिजल्ट चाहिँ हारकै आउँछ साथीहरू। ब्याटिङ टोली जहिले पनि कोलाप्स हुन्छ नेपाली टोलीको। म फिल्डिङ र बलिङलाई दोष दिँदैन, किनभने राम्रो गरिरहेछ, 49-50 ओभरसम्म तानेर लगिरहेछ, तर के छ रनै लास्टमा गएर अलिक कम भइरहेछ, जसले गर्दा नेपाली टोली बारम्बार हारिरहेछ साथीहरू। आजको म्याचको कुरा गर्ने भने सुरुमा फेरि पनि आज युएई टिम चाहिँ टस जित्यो र युएईले ब्याटिङ गर्न दियो र सुरुमा नेपाली टोलीले चाहिँ 50 ओभरमा 9 विकेट गुमाएर 239 रन बनाउँछ र 240को टार्गेट दिन्छ युएईको टिमहरूले। जसमा चाहिँ स्कोरबोर्डको कुरा गर्ने हो भने साथीहरू, सुरुमा हाम्रो कुशल भुर्तेल आज पनि छिटै आउट हुनु भइहाल्नुभयो। त्यसपछि आसिफ शेख 34 रन बनाउनु भयो, भीम सार्की 48 रन, रोहित पौडेल हाम्रो 2 रन जम्मा क्याप्टेनले, यो आश थिएन उहाँबाट। आसिफ शेखले 30 रन, दिपेन्द्र सिंह ऐरीले 37 रन, कुशल मल्लले 45 रन, करण केसी त अब कुरै नगरौँ, नन्दन यादव कुरै नगरौँ। र तपाईँ हेर्नुहुन्छ भने ललित राजवंशीको 400 स्ट्राइक रेट र सन्दीप लामिछानेको 150 स्ट्राइक रेट भन्दा कसैको पनि 100 भन्दा स्ट्राइक रेट बढेकै छैन। त्यो त स्ट्राइक रेटको मतलब नगरौँ, तर 50 पनि कुनै पनि खेलाडीहरूले कटाउन नै सकेनन् साथीहरू। यस लास्टमा 239 रन बनाएर 240को टार्गेट दिन्छ युएईले र युएईका प्लेयरहरूले यति राम्रो बिचमा गएर मिडल अर्डरमा प्रदर्शन गर्छन् र पार्टनरसिप बनाउँछन्। 100 त पुग्न दिँदैन नेपाली टोलीले, एकजनालाई 76 रन र अर्कोलाई 96मा रोक्छ, लास्टसम्म म्याच तान्छ नेपाली बलर टिमले। तर लास्टमा 49.1 बलमा गएर युएईका टिमहरूले नेपालसँग 4 विकेटले विन गर्छ। जसमा बलिङको कुरा गर्ने हो भने हाम्रो करण केसी दाजुले 10 ओभरमा 58 रन दिएर 3 विकेट लिनुहुन्छ, नन्दन यादवले 9 ओभरमा 50 रन दिएर 1 विकेट, ललित राजवंशी 10 ओभरमा 48 रन 1 विकेट, सन्दीप लामिछाने 10 ओभरमा दुईटा मेडन दिएर 35 रन जम्मा दिएर 1 विकेट, दिपेन्द्र सिंह 6 ओभरमा 24 रन दिनुभयो, कुशल भुर्तेलले 1 ओभरमा 12 रन र कुशल मल्लले 3.1 ओभरमा 16 रन दिएर तर पनि नेपाली टोली रोक्न सकेन र मजाले युएईका टिम आज पनि जित हासिल गरे साथीहरू। एकदम भनौँ न इनर्जी आइरहेको छैन के बोल्नले, एउटा खुसी उत्साह हुन्छ नि त्यो आइरहेको छैन के बोल्नलाई पनि, म्याचको बारेमा केही भन्नलाई पनि यस्तो भनौँ न निराश भइसकेको छ मन म्याच हेर्दा। यो म्याच हार्यो अर्को म्याच जित्छ सपोर्ट गर्छौ, अर्को म्याच हार्यो अर्को म्याचमा सपोर्ट गर्छौ भन्दा भन्दै चारवटा म्याच लगातार नेपाली टोली हारिसकेको छ साथीहरू। हजुरहरू चाहिँ यसमा चाहिँ कसको गल्ती भन्नुहुन्छ र के भन्नुहुन्छ आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यही नै त गर्न जाए। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।